उसले त लाइभमै भनेको छ तँलाई म ठिक पार्छु भनेर। आज उसलाई किन अरेस्ट गरेको छैन सिक्किम सरकारले, सिक्किम पुलिसले, सिक्किम प्रशासनले? हाँ, आज मेरो स्टेटमा मेरो घरको छेउछाउको कसलाई त्यस्तो गरोस् त, हामी त्यति बेला त्यसलाई अरेस्ट गर्नु लगाउँछु। हाँ, सिक्किम त अहिले के भन्छ थाहा छ? सोले पिक्चरको गब्बर र अमिताभ बच्चन र धर्मेन्द्रको पिक्चर भइसकेछ। डराउँदै बस्ने, के बोल्यो भने पनि मान्छेलाई पिट्ने, घरमा गएर पिट्ने, बाटोमा पिट्ने, गुन्डा लगाउने, यो के प्रथा हो तपाईँहरूको राज्यलाई? हाँ, अब कोही पनि टुरिज्मलाई हामीले यहाँबाट दिल्ली मुम्बईबाट पठाउनु सक्दैन। जसलाई नि पिटे भन्छ, जसलाई नि पिटे भन्छ। के हो यस्तो? हरेक समय नयाँ नयाँ रुल्स, नयाँ नयाँ रेगुलेसन। हाम्रो दाजुलाई, मेरो दाजुलाई पिटेर मात्रै म खडा भएको, मेरो दाजुलाई किन छुनुभयो, किन पिट्नुभयो? प्रशासनले यसको लागि चाहिँ दुई हात जोडेर म नमन गर्दैछु र सम्पूर्ण किराँतहरू जहाँ जहाँ फैलिनु भएको छ यो लाइभलाई सेयर गरिदिनु र हाम्रै राई समितिको मान्छेलाई जस्तो फर इक्जाम्पल उमा चामलिङ, केदारनाथ राई र आनन्द राई जस्तै राई राईलाई किन पिटिरहेको छ? किन राईहरूले हरेक साल मार खान्छ, हरेक साल एरेस्ट हुन्छ? हाँ, किन राईहरूको माथि मात्रै शोषण भइरहेको छ यो भारत देशमा? किन राईहरूलाई चाहिँ मान्छेले दबाउनु कोसिस गरिरहेको छ? जबकि सबैले भन्छ सिक्किममा सबसे ज्यादा जनजाति राईको छ भनेर, भोटर लिस्टमा सबसे राईको नाम छ भने किन राईहरूको माथि यस्तो गर्नु भइरहेको छ? के हाम्रो आनन्द दादाले कुनै कुरा राम्रो राखे त्यो गलत हो? त्यो चोर खाटेहरूलाई चाहिँ त्यो नराम्रो हो, जसले त्यसलाई त्यसको विद्रोहमा बस्छ। हाँ।